नेपाली जनता आफ्नो भूमिको प्रतिरक्षाका लागि भारत विरुद्ध लड्नुपर्ने स्थिति पनि आउन सक्छ। यो निर्णयलाई तुरुन्त फिर्ता लिएर आफ्नो नक्सा सच्याउनुपर्छ, होइन भने पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकै जुन के अरे जन्मदिन एकताको दिवसको रूपमा मनाउँछौँ हामीले, त्यसलाई पृथ्वीनारायण शाहको शालिगमा थुक्ने।
हाय हेलो नमस्कार, म हुँ तपाईहरुकै गायक दीपक लिम्बू। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन। हेर्दै गर्नुहोला तर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला है।
तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
केमा व्यस्तता हुनुहुन्छ आजभोलि?
व्यस्त त्यही हो, राजनीतिक गतिविधि, समाजसेवा, अलिअलि आफ्नो घरायसी काम।
अहिले त अलिकति यो देशमा भइरहेको छ नि अहिले अलिकति गतिविधि होइन, कालापानी र नेपालीको बारेमा थोरै चर्चा परिचर्चा चलिरहेको छ देशमा। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
निश्चित रूपमा हाम्रो एउटा मित्र राष्ट्र छिमेकको जन्यबाट हाम्रो आफ्नो भूमि, हाम्रो नेपालको भूमि जुन इतिहासको कालखण्डमा नेपालको भन्ने कुरा प्रमाणित भएको छ, त्यो नेपालको जानकारी बिना आफ्नो नक्सामा समेट्नु त्यो एकदम ज्यादतीपूर्ण हो र यो निन्दनीय कार्यक्रम, निन्दनीय छ। त्यसकारणले भारतले यो निर्णयलाई तुरुन्त फिर्ता लिएर आफ्नो नक्सा सच्याउनुपर्छ, होइन भने नेपाली जनता आफ्नो भूमिको प्रतिरक्षाका लागि भारत विरुद्ध लड्नुपर्ने स्थिति पनि आउन सक्छ।
हिजो पनि विरोध भइरहेको थियो भारतको, जस्तै अब इन्डियन त्यहाँ हाम्रो नेपालमा बसोबास त्यहाँ यो त्यो एरियामा निकै विरोध भइरहेको, तर तपाईँको देखिएन, तपाईँको समावेश त्यहाँ देखिएन नि त।
अब मेरो तर्क यसमा के हो भन्दाखेरि उहिले राजा त्रिभुवन त्योभन्दा अगाडिका राणा राजाहरूको पालादेखि आएर अहिलेको वर्तमान युगसम्म नेपाल र एउटा चाहिँ भारतको चाहिँ एउटा भौगोलिक चाहिँ एउटा निकटता होइन, अब अलिकति भू राजनीतिक चाहिँ जुन एउटा परिवेश छ त्यसलाई मध्यनजर गर्दाखेरि भारतको आशीर्वाद बिना नेपालमा कुनै शासन सत्ता नटिक्ने भयो। त्यसकारणले नेपालका नस्लवादी शासकहरूले भारतका दिल्लीलाई रिझाउनको लागि आफ्नो नदीनाला बेच्ने, आफ्नो चाहिँ भूभाग बेच्ने, वन जङ्गल बेच्ने भएन। पछिल्लो अवस्थामा चाहिँ नि अब तपाईँले देख्नुभएको छ एउटा चाहिँ चिनको सीमासँग जोडेको चाहिँ अरुण नदीको चाहिँ त्यत्रो चाहिँ एउटा हाइड्रो पावर पनि एउटा भारतको लगानीमा गरियो, त्यो एकदम दुर्भाग्यपूर्ण हो। त्यस कारणले चाहिँ मलाई जहाँसम्म लाग्छ भारतले कुन आधारमा त्यो लेख्यो। अब चाहिँ सुगौली सन्धिमा हाम्रा भूमिहरू चाहिँ कतिवटा ठाउँमा हडपे छन्, कति ठाउँमा फिर्ता गर्छु भन्ने भूमि हामीले पाइराखेको छैन। त्यस कारणले चाहिँ यो घटनालाई चाहिँ हामीले खालि भारतको चाहिँ एम्बेसीको अगाडि के अरे आवाज निकाल्दैमा यो मैले त भने सरकारसँग दुई तिहाईको चाहिँ के अरे शक्ति छ, त्यो चाहिँ भारत एम्बेसी के अरे एम्बेसडरको अगाडि के को नारा जुलुस निकाल्ने, भारतको चाहिँ एम्बेसडरलाई 24 घन्टाभित्र चाहिँ स्पष्टीकरण पेस गर्न चाहिँ आदेश दिन सक्छ सरकारले। आवश्यक पऱ्यो भने चाहिँ भारत एम्बेसडरलाई देश निकाला गर्न सक्छ। अब यो कूटनीतिक पहल भन्नुहुन्छ। अब भारत र नेपालको बिचको कूटनीतिक पहलमा जहिले पनि चाहिँ नि अलिकति प्रभाव त बढी त भारतको हुन्छ। त्यस कारणले यो कुरा चाहिँ कूटनीतिक पहलबाट प्रयास गर्नु अन्यथा होइन। तर कूटनीतिक प्रयासमा अर्को चाहिँ 2-3 वर्ष चाहिँ यदि हामी चाहिँ त्यसमा रुमल्यौँ भनेदेखि हामीले आफ्नो भूमिमाथिको दावाको चाहिँ अधिकार गुमाउँछौँ। त्यस कारणले म के भन्छु भने तत्काल कालापानीमा भएका भारतीय सेना त्यहाँबाट हट्न पर्यो। नहटेको खण्डमा नहटेसम्म चाहिँ नेपालको चाहिँ एम्बेसडरलाई चाहिँ के अरे भारतको एम्बेसडर चाहिँ नेपालबाट निकास के चाहिँ निलम्बन यहाँबाट चाहिँ निकाल्न पर्यो। अनि त्यहाँ गएर चाहिँ हाम्रा सेनाहरू पनि त्यहाँ राख्नु तैनात गर्नु पर्यो होइन। त्यस कारणले आफ्नो भूभागमा के अरे यत्रो हस्तक्षेप हुँदाखेरि नेपाली सेनाहरू मौन छ। नेपालका सेनाहरू कहाँ राखेका छन्? आदिवासी जनजातिहरूको आदि थलोमा चाहिँ उनीहरूले भोलि राज्यप्रति विद्रोह गर्यो भने त तहलाउनु त्यहाँ राखेका छन्। नेपाली सेना भनेको त सिमानाको छेउछेउ हुनु पऱ्यो नि। अन्तर्राष्ट्रिय चाहिँ एउटा मापदण्ड अनुसार त्यो सीमादेखि कतिसम्म त सेना राख्न पाइन्छ नि त। त्यहाँ नेपाली सेनाहरू किन भारतले त्यहाँ सेना पठाउँदाखेरि हाम्रो नेपाली सेना पठाउन सक्दैन? हुन्छ भने मुठभेड हुन्छ, लडाइँ गर्ने भने लडाइँ गर्नु पनि पर्ने हुन्छ आफ्नो के मातृभूमिको रक्षाको लागि।
कतिपय व्यक्तिहरूले भन्दैछन् अहिले होइन, पहिचानको कुराहरू तपाईँ पहिलादेखि निकालिरहनु भएको थियो, पहिचानको विरुद्ध तपाईँ लडिरहनु भएको छ, अहिलेसम्ममा तपाईँको आवाजहरू बुलन्द आवाजहरू सुनिरहेका छौँ। तर अहिले यो पछिल्लो चरणमा हेर्दाखेरि चाहिँ अलिक सेलाएको जस्तो लाग्यो नि, के भन्नुहुन्छ यो विषयमा?
हामी अभियन्ताहरूले बोल्ने ठाउँ भनेको कि आन्दोलनको आँधीबेरी चलिराखेको बेलामा आन्दोलनका मोर्चाहरूमा बोल्ने हो कि सार्वजनिक सभा समारोहमा आमन्त्रित गरेर वक्ताको रूपमा बोलाउँदाखेरि त्यहाँ बोल्ने हो कि होइन भने तपाईँहरू जस्तै मिडियाहरूले बोलाएको बेलामा हामीले बोल्ने हो। त्यस कारणले मैले अहिलेसम्म हजारौँ अन्तर्वार्ताहरू मैले दिएका छन्। प्रत्येक अन्तर्वार्तामा हाम्रो चाहिँ पहिचान जनित चाहिँ 10+11 प्रदेशको मुद्दालाई हामीले जीवित राखेका छौँ र यो नेपालमा अहिले भएका राजनीतिक पार्टीहरू चारवटा शक्तिशाली राजनीतिक पार्टीहरू छन्। ती शक्तिशाली राजनीतिक पार्टीहरूको दस्तावेजमा हामीले हिजो 10 वर्ष जनयुद्धमा उठाएका जने पहिचान जनित प्रदेशहरूको नामाङ्कन र सीमाङ्कनको कुरा, आदिवासी र मधेसका जन आन्दोलनमा उठेका कुराहरू, 62 63 जनआन्दोलनमा उठेका कुराहरू जो हिजो माओवादीले बोकेका थिए, हिजो जो बहुदलीय व्यवस्थाले बोकेका थिए, आदिवासी जनजाति मधेसीले बोकेका जुन आन्दोलनको एजेन्डाहरू छ, त्यो आन्दोलनको एजेन्डाको ओनरसिप लिने एउटै पार्टी छन् भने त्यो समाजवादी पार्टी हो, जसले 10+11 प्रदेशलाई बोकेको छ, जसले देश कुनै निरपेक्ष रूपमा चाहिँ धर्म निरपेक्षमा जानुपर्छ हैन, त्यो कुनै सापेक्षित चाहिँ सनातनसँग पनि राखिनुहुन्न हैन, त्यो निश्चित रूपमा त्यो निरपेक्ष रूपमा धर्मनिरपेक्ष हुनुपर्छ। धर्मनिरपेक्ष भनेको राज्यले कुनै धर्मको संरक्षण गर्न पाउँदैनन्, तर त्यो देशमा बस्ने जनताले कुन धर्म मान्ने या नमान्ने भन्ने अधिकार त्यो जनतामा निहित त्यस्तो खालको चाहिँ व्यवस्थालाई चाहिँ धर्मनिरपेक्ष राज्य भनिन्छ। अब अहिले पनि तपाईँ चाहिँ हिन्दू धर्मलाई संरक्षण दिने, हिन्दूको नाउँमा चाहिँ यहाँ चाहिँ के अरे 8-10 दिन चाहिँ बिदा दिने, हाम्रा आदिवासीका चाडपर्वमा एक दिन बिदा नदिने, यस्तो खालको प्रचलनको हामीले विरोध गर्दैछौँ। राज्य समावेशी हुनुपर्छ भन्ने आवाज हामीले उठाइराखेका छौँ र सम्पूर्ण के अरे प्रदेशका मा चाहिँ बोलिने बहुसङ्ख्यक जनताले बोलिने मातृभाषाहरूलाई चाहिँ सरकारी कामकाजको भाषा बनाइनुपर्छ भन्ने कुरामा हाम्रो लडाइँ अहिले पनि जारी छ। र यस्ता चाहिँ अघि नै मैले भने नि, यस्ता चाहिँ नेपालमा जुन किसिमको परिवर्तनका लागि जुन किसिमको हामीले आन्दोलन गरेका थियौँ, आन्दोलनको चाहिँ बेलामा उठेका ती मुद्दाहरू जसलाई चाहिँ सबै पार्टीले चाहिँ छोड्दै गए, एमाले छोड्दै गए, माओवादीले छोड्दै गए, काङ्ग्रेसले छोड्दै गए। काङ्ग्रेस अहिले धर्मनिरपेक्ष छोडेर चाहिँ हिन्दू राज्य चाहिन्छ भन्नेतर्फ पुगिसक्यो। भएन चाहिँ नेपालको कम्युनिस्ट पार्टीका चाहिँ केही नेताहरूले त अब त राजा नआइकन त यो देशै बन्दैन भन्नेतर्फ पुगिसक्यो। त्यस कारणले गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता, समावेशीका सवालहरूलाई हामीले सडकमा र सदनमा जहाँ जहाँ हामीले चाहिँ अवसर पाउँछौँ उठाउने, त्यो ठाउँमा हामीले सशक्त ढङ्गले आवाज उठाइराखेका छौँ।
तर तपाईँ पहिला नेकपा एमाले भन्ने सुनेको छु होइन, यो विषयमा के भन्नुहुन्छ? अहिले चाहिँ नेकपा एमाले नै तपाईँलाई विरोध गरिरहनु भएको छ, त तपाईँ पहिला एमाले भनेको सुनेको छु नि त मैले।
अब राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन, होइन? कुन राजनीतिक दलको आलोचना गर्ने, कुन राजनीतिक दलको समर्थन गर्ने भन्ने कुरा उसले उठाउने मुद्दालाई चाहिँ के अरे केन्द्रित रहेर हामीले गर्नुपर्ने हुन्छ। हिजो कुनै ताका के अरे माओवादीहरूले हामी उत्पीडित जाति समुदायको पक्षमा त्यस्तो सशक्त जनयुद्ध गरे, त्यति बेला हामीले चाहिँ माओवादीले नैतिक समर्थन गरे, होइन? त्यसपछि चाहिँ पछिल्लो अवस्थामा म एमालेमा रहँदा पनि एउटा चाहिँ नेपालमा सबै उत्पीडनको अन्त हुनुपर्छ भन्ने कुरा उठाएको थियो, म एमालेमा थिएँ। तर जब एमाले पहिलो संविधान सभालाई चाहिँ विघटन गराएर हाम्रो पक्षमा आउने जुन संविधानलाई चाहिँ जबरजस्ती चाहिँ त्यसलाई चाहिँ मृत्यु शय्यामा अथवा त्यसको हत्या गर्ने काम जब एमालेबाट भयो, मलाई लाग्यो यो एमालेमा रहेर हाम्रो मुक्ति सम्भव छैन, त्यस कारण चाहिँ मैले एमाले छोडेको। र अहिले मैले एमालेको आलोचना गर्ने के हो भन्दाखेरि एमाले यो देशको एउटा चाहिँ पुरानो पार्टी हो, स्थापित पार्टी हो, तर एमाले उठाउने एजेन्डाहरू प्रतिगमनकारी छ। एउटा चाहिँ देशलाई चाहिँ अग्रगामी परिवर्तनमा लानुपर्ने, किन चाहिँ एमाले बुझ्नुपर्ने हुन्छ कि नेपालमा पटक पटक संविधानमाथि प्रश्न चिन्ह किन उठ्छ? नेपालमा 8 चोटि 9 चोटि, अर्काको देशमा एकचोटि संविधान लेखेको त्यो 40-50 वर्ष 100 वर्षसम्म चलिरहन्छ, तर नेपालमा चाहिँ प्रत्येक चाहिँ 10-15 वर्षमा संविधान फेर्नुपर्ने कारण किन हो भन्दाखेरि नेपालको प्रत्येक राजनैतिक परिवर्तनपछि जुन किसिमका मुद्दाहरू सम्बोधन हुनुपर्ने हो त्यो मुद्दाहरू सम्बोधन भएन। लैङ्गिक विभेद यथावत रह्यो, जातीय विभेद यथावत रह्यो, के अरे क्षेत्रीय विभेद यथावत रह्यो, वर्गीय विभेद यथावत रह्यो। अनि त्यो कुरालाई सम्बोधन नभएपछि मान्छे असन्तुष्ट हुन्छन्, आन्दोलन गर्छन्। आन्दोलनको अन्तिम चाहिँ केन्द्रबिन्दु भनेको त्यो विभेदको चाहिँ मूल जड भनेको नेपालका कानुनहरू नै हुन्, नेपालको संविधान हुन्। संविधान संशोधन गर्ने आवाज पटक पटक उठ्नुको पर्ने कारण थियो। तर नेपालमा संविधान मात्र शासक वर्गको चाहिँ शासकीय सन्तुलन मिलाउनको लागि मात्र भएको देखिन्छ। संविधान संशोधन प्रक्रियामा चाहिँ जनतालाई चाहिँ आन्दोलित बनाउनलाई चाहिँ उसका उत्पीडनका मुद्दाहरू चाहिँ उठ्छन्, हामी त्यो सम्बोधन गर्छौँ भनेर उनीहरूलाई प्रलोभित बनाउँछन्। जब आन्दोलन सफल हुन्छ अनि त्यसपछि शासकले आफ्नो चाहिँ शासकीय सन्तुलन मिलाउनका लागि मात्रै त्यो संविधान संशोधन गर्ने प्रक्रिया हिजो राजा महाराजाको पालादेखि लिएर अहिलेको चाहिँ यो गणतन्त्रात्मक युगसम्म पनि आउँदाखेरि नस्ले शासकहरूको यो चिन्तनले गर्दाखेरि पटक पटक संविधान पटक पटक नेपालमा आन्दोलन गर्नुपर्ने कारण चाहिँ त्यही कारणले भएको।
आन्दोलनको विषयमा थोरै कुराकानी चर्चा परिचर्चा गर्नेछौँ। योभन्दा अगाडि लोकसेवा आयोगमा तपाईँहरूले धरना दिनुभएको थियो, कहिले बालुवाटार घेर्नुभएको थियो, कहिले कता कता आन्दोलन भइरहेको थियो। यो जति पनि आदिवासी जनजातिलाई चाहिँ ठाउँ दिँदैन तबसम्म आन्दोलन गर्छु, यो लोकसेवामा जसरी प्रवेश गराउँछु भन्नुभएको थियो। तर यो त कराए कराए दक्षिणमा हराए जस्तो भयो नि त। अहिले पछिल्लो चरणमा त अनि लोकसेवा आयोगको त केही छैन त आन्दोलन अहिले त।
अब मलाई जहाँसम्म लाग्छ लोकसेवा आयोगको जुन जुन आरक्षण जुन कोटा छ त्यसमा त्यो भनेको हिजो सदियौँदेखि राज्य सत्ताबाट उत्पीडित जाति समुदायहरू, लिङ्गहरू जसको अहिले प्रशासनिक इकाइ, न्यायालय होइन मा जुन जसको उपस्थिति असाध्यै न्यून छ, ती जाति समुदायहरूलाई कमसेकम चाहिँ नि त्यो स्तरसम्म पुर्याउनका लागि दिएको एउटा व्यवस्था हो। यो व्यवस्था विकसित मुलुक भारतदेखि लिएर अमेरिकादेखि लिएर धेरै ठाउँमा छन्, तर हाम्रो नेपालमा यसको गलत व्याख्या भयो। कुनै जाति समुदायलाई चाहिँ नि आरक्षणको भरमा चाहिँ उसलाई ल्याउनु हुन्न भन्ने चाहिँ कुरा गरे, अथवा यदि दिने हो भने वर्गीय रूपमा उत्पीडित खस आर्यलाई पनि हुनुपर्छ भनेर खस आर्य पनि यसमा जोडियो, जुन गलत हो। त्यस कारणले चाहिँ यो नेपाल सरकारले दिएको आरक्षण कोटा घटाउने काम, त्यसमा जाने के अरे शासक जातिहरू जाने खस आर्यहरूलाई जोड्ने काम त्यो निन्दनीय छ, त्यो गलत छ, त्यो रद्द हुनुपर्छ, त्यो खारेज हुनुपर्छ। त्यस कारणले यसको विरुद्धमा हाम्रो चाहिँ कानुनी लडाइँ पनि छ र हामीले आन्दोलन पनि गऱ्यौँ र सरकारले चाहिँ यसको बारेमा हामी विचार गर्छौँ भन्ने आश्वासन दिएको हुनाले आन्दोलन अहिले गएर स्थगन अवस्थामा छ। तर सरकारबाट फेरि पनि आरक्षण जुन विधेयकलाई अन्यथा हुने गरेर यदि ल्याएको खण्डमा हामी आन्दोलन गर्छौँ नै।
पक्कै पनि तपाईँ सोसियल जस्तै मिडियाहरूमा चाहिँ तपाईँले जहिले बोलिरहनु भएको छ, पृथ्वीनारायण शाह विरुद्ध चाहिँ तपाईँले जहिले आवाज उठाइरहनु भएको छ, तर हामीले बुझेअनुसार त पृथ्वीनारायण शाह त एउटा देश बचाउने योद्धा पनि हो होइन, उहाँले गर्दा पो आज देश बचिरहेको छ भन्ने एउटा कथा नै छ। तर तपाईँ चाहिँ किन पृथ्वीनारायण शाहलाई चाहिँ जहिले विरोध गर्नुहुन्छ?
तपाईँहरू जस्तो युवाहरूलाई पढाउने पाठ्यपुस्तकहरू, नेपालका साहित्यपट्टिको इतिहास हेर्नुहोस्, राजनीतिक इतिहास हेर्नुहोस्, तपाईँको नेपालका सम्पूर्ण पाठ्यपुस्तकहरू हेर्नुहोस् होइन, ती पाठ्यपुस्तकहरू गलत ढङ्गले लेखिएका छन्। तपाईँलाई थाहा नै छ, जित्ने मान्छेले लेखेको इतिहासमा हारेको मान्छेको कथा र व्यथा आएको हुँदैन। त्यस कारणले नेपालका इतिहासहरू भन्नेको चाहिँ कसले लेखेको भन्दाखेरि नेपालमाथि चाहिँ औपनिवेश जमाएका ब्राह्मणवादी राज्य सत्ताले लेखेको इतिहासहरू हुन्। ती इतिहासहरू गलत छन्। हिजो मैले पनि त्यही इतिहास पढेँ। पृथ्वीमा एउटै राजा एउटै देश प्राणभन्दा प्यारो छ, एउटै भाषा एउटा देश प्राणभन्दा प्यारो छ। मलाई राजनीतिक चेतना नहुँदाखेरि त्यो नारा मैले पनि लगाएर हिँडेँ। पृथ्वीनारायण राष्ट्र एकताका चाहिँ उस पिता राष्ट्रपिता हुन् भनेर मलाई पढाएको थिएँ, मैले त्यही पढेँ होइन। हिजो मलाई मेरो लोसारको बारेमा भन्दा मलाई दसैँको बारेमा, मलाई तिहारको बारेमा पढाउँथ्यो, मैले त्यो पढेँ। त्यस कारणले हामीलाई एक किसिमको चाहिँ नि राज्यबाट चाहिँ एउटा सांस्कृतिक दमन होइन भएको थियो। र पृथ्वीनारायण शाहको इतिहास चाहिँ के हो भन्दाखेरि, असली इतिहास के हो भन्दाखेरि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकै होइन। पृथ्वीनारायण शाहले गोर्खा राज्यलाई विस्तार गरे र गोर्खा राज्यको माटोसँग अरू राज्यका माटोलाई एकीकृत गरे, तर त्यो माटोमा बस्ने मानव जातिको एकीकरण भएन। साँचो अर्थमा पृथ्वीनारायण शाहको गोर्खाको भूगोलसँग अरू ससाना राज्यहरूको एकीकरण गरे जस्तै गरेर मानिसको एकीकरण गरेको हुँदो त आज सिंहदरबारभित्र होइन मगरातको मगर पुग्थ्यो भने, त्यति बेला खसानको चाहिँ खसहरू पुग्थे, भोट राज्य भनेर हाम्रो भोटहरूको छुट्टै राज्य त्यो पुग्थे, तमुवान पुग्थे, लिम्बुवान र किराँतहरूको छुट्टा छुट्टै चाहिँ उसको प्रस्तुत हुन्थ्यो। त्यस कारणले पृथ्वीनारायण शाहले यथार्थमा त्यो एकीकरण गर्दाखेरि हामीलाई भन्छौँ अङ्ग्रेजी चाहिँ के अरे साम्राज्यवादी शक्तिसँग लडाइँ लडेर नेपाललाई जोगायो भन्छ। पृथ्वीनारायण शाहले ब्रिटिसमा के अरे भारतमा रहेका ब्रिटिस फौजसँग कुन ठाउँमा कति पटक चाहिँ लडाइँ लडेर कतिजनालाई पराजित गरे त्यो इतिहास नगण्य रूपमा छ। एकाध दुईवटा सिन्धुलीगढीतिर बुटवलतिर चाहिँ एकाध दुईवटा जम्का भेट होला, तर पृथ्वीनारायण शाहले यथार्थमा यो राज्यलाई गोर्खा राज्यसँग एकीकरण गर्दाखेरि बाँकिया बर्दियामा थारू र मुसलमान मारे, के अरे माथि चाहिँ बझाङ र बाजुरामा त्यहाँका भोटेहरू मारे, पूर्वमा चाहिँ लिम्बुवानका चाहिँ के अरे छोरी चेलीमाथि चाहिँ दुर्व्यवहार भयो, युवाहरूलाई चाहिँ जिउँदै चाहिँ जलाएर चाहिँ के अरे जिउँदै चाहिँ बोरामा हालेर चाहिँ अरुण नदीमा बगाइयो। काठमाडौँको उपत्यकामा नेवारहरूको नाक कान काट्ने काम पृथ्वीनारायण शाह भयो। यस्तो लाखौँ लाख जनतालाई हत्या गर्ने मान्छे कसरी राष्ट्रिय एकताको प्रतीक हुन सक्छ, होइन? पृथ्वीनारायण शाहले जनतामाथि क्रूर हत्या गर्यो भन्ने कुरो त नेपाल सेनाको सङ्ग्रहालयमा तपाईँ जानुहोस्, बझाङ बजारमा को मारे, त्यहाँ चाहिँ भोटेहरूलाई चाहिँ छुराले हिर्काएर मारेको चित्र तपाईँले त्यहाँ देख्नुहुन्छ। बाँके बर्दियामा मुसलमान मारेको तपाईँले देख्नुहुन्छ, पूर्वमा लिम्बुवानहरू चाहिँ मारेको देख्नुहुन्छ, काठमाडौँमा नेवारहरूको नाक कान काटेको त बाबुराम आचार्य लेखेको इतिहासमा प्रश्न लेखेको छ। त्यस कारणले हामीलाई गलत इतिहास पढाएको थियो, त्यो गलत इतिहासको प्रभाव हामी पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकता दिवसको राष्ट्रिय एकताको प्रतीक हामीले मान्यौँ। तर अहिले आएर हाम्रो चेतनाको विकास भएको छ। इतिहासलाई हामीले चाहिँ एकदम पुनर्जन अध्ययन गऱ्यौँ र हामीलाई गलत इतिहास पढाएको हुनाले त्यो गलत इतिहास सचिनुपर्छ, सोझिनुपर्छ भन्ने मान्यताको आधारमा हामीले पुस 15 गते पृथ्वी नारायण शाहको जुन के अरे जन्मदिन एकताको दिवसको रूपमा मनाउँछौँ, हामीले त्यसलाई पृथ्वीनारायण शाहको शालिगमा थुक्ने, पृथ्वीनारायण शाहको चाहिँ प्रतीकमा थुक्ने हामीले अभियानको रूपमा चलाएका छौँ। जसले गर्दाखेरि अबका नेपाली युवाहरूले उत्पीडित जाति, आज आदिवासी जनजाति, तपाईँहरू जस्तो आदिवासी जनजाति उत्पीडित युवाहरूले बुझुन् कि पृथ्वीनारायण शाहले राष्ट्र एकता गरेको होइन रहेछन्, गोर्खा राज्य विस्तार गरेर एउटा धार्मिक, सांस्कृतिक, राजनीतिक उपनिवेशको चाहिँ सुरुवात गरेको रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ।